हजुरआमा नमस्ते।
नमस्ते नानी, नमस्ते।
होइन, यो बुढेसकालमा कसलाई जोगाट्याउने कुरा गर्दै हुनुहुन्छ नि आमाले?
होइन नि हौ, त्यो के भन्छ, कति ठाउँ ऋण खोजेर मैले मेरो नातिलाई विदेश पठाएकी थिएँ। नाइट बसमा चढेर काठमाडौँसम्म पुगेको थियो मेरो नाति, तर त्यो करेला कि के भन्ने मान्छे आएर सबै एयरपोर्टै पो बन्द गरिदियो अरे त।
हजुरआमाले त कोरोना भाइरस भन्नुभएको होला, करेला पो भन्नु।
होइन, के फुसफुसाउँछन् हौ यिनीहरू त।
हजुरआमा, त्यो त करेला होइन नि, कोरोना भाइरस हो नि हजुरआमा।
ए, त्यो त करेला होइन, कोरोना पो हो। अनि तिमीहरू चाहिँ के लुगा लगायो, रङ्गी चङ्गी छ त हौ, कहाँ पुगेर आयौ नि?
आमा, यो हामीले जेसिसको लुगा लाएर आएका नि।
होइन, एसिस कि के भन्छन् हौ यिनीहरू त।
आमा, एसिस होइन हौ, जेसिस। जेसिस को लुगा लगाएको नि आज नि। सबल व्यक्तित्व, नेतृत्व तथा उद्यमशीलता विकास र सामाजिक रूपान्तरणका लागि 87 धाम जेसिस भन्ने एउटा संस्था छ। हो, त्यो संस्थाले कोरोना भाइरस विरुद्ध जनचेतना फैलाउँदै एउटा र्याली गरेको थियो। त्यही र्यालीमा गएर आएका नि हामी।
अनि नानी, यो कोरोना त नसुनेको नाम हो, यो चाहिँ कहाँबाट आएर के हो यो भनेको?
यो नि आमा, चाइनाको एउटा मान्छेले चमेरा खायो अरे। अहिले थाहा छ नि आमा, यो पृथ्वी मण्डलका मानिसहरू नि यति धेरै लोभी भइसकेका छन्, जे भेटायो त्यही खाइदिन्छन्। पकाएर खाए त हुन्थ्यो नि आमा, काँचै पो खान थालेछन् त। कुखुरा, बाख्रा, खसी, चरा चुरुङ्गी, चमेरा अनि त्यो सिपी अनि गगटाहरू हुँदा हुँदै चमेरा खाइदिएछ चाइनाको एउटा मान्छेले। त्यस पछाडि फैलिएको हो नि यो कोरोना भाइरस भन्ने।
अनि नानी, यो चाहिँ कसरी सर्छ त?
हजुरआमा, यो नि हामी जब भिडभाडमा बस्छौँ त्यति बेला यो सर्न सक्छ। अनि पशुजन्य चिजबिजहरू मजाले नपकाई खाँदा सर्छ र जङ्गली अथवा घरपालुवा जनावरसँग असुरक्षित सम्पर्क राख्यो भने पनि यो सर्न सक्छ अरे नि।
अनि नानीहरू, यो लागेको चाहिँ कसरी थाहा पाउनु?
यो लाग्दा नि आमा 100.4 डिग्री फरेनहाइट भन्दा माथिको ज्वरो आउँछ, श्वास प्रश्वासमा अत्याधिक समस्या देखिन्छ, रुगा र खोकीले ग्रस्त बनाउँछ, टाउको दुख्छ, घाँटी दुख्छ, यस्ता समस्या देखिन्छ नि आमा।
अनि यो चाहिँ कस्तो हुन्छ र यसको आयु चाहिँ कति हो?
कोरोना भाइरस नि आमा एकदमै सानो प्रजातिको भाइरस हो, जुन चाहिँ गोलो आकारको हुन्छ, 400देखि 500 व्यासको मात्रै हुन्छ र यो चाहिँ हाम्रो मानिस शरीरमा बिस्तारै पस्छ। एउटा मात्रै आएर पस्यो भने पनि यसले भित्र फोक्सोमा गएर हजारौँ भाइरसको जन्म गराउँछ अनि हाम्रो फोक्सोलाई असर पुर्याउँछ। यसको आयु चाहिँ नि आमा, जब यो धातुमा आएर बस्छ नि, भाँडा लोटा त्यसमा आएर बस्छ, त्यस पछाडि त्यसको आयु 12 घन्टाको हुँदो रहेछ। अनि 12 घन्टासम्म त्यो त्यहाँनिर जिउँदो हुन्छ। अनि हामीले त्यो खाना पकाउँदा के के गर्दाखेरि त्यो सामान चलाउँदाखेरि हाम्रो हातमा आउँछ र हाम्रो यो हातको माध्यमबाट हाम्रो शरीरमा प्रवेश गर्दो रहेछ। प्रवेश गरिसकेपछि त हामीलाई त्यसले सङ्क्रमण गर्ने नै भयो। त्यसकारण कुनै पनि सामान प्रयोग गरिसकेपछि साबुन पानीले मजाले हात धुने। अनि त्यो कोरोना भाइरस चाहिँ नि आमा हाम्रो यो लुगामा पनि आएर बस्न सक्दो रहेछ क्या। कपडामा आएपछि चाहिँ त्यो 9 घन्टासम्म बाँच्दो रहेछ। अनि 9 घन्टासम्म बाँचेपछि अब हामीले त्यसलाई छुइन्छ अनि हाम्रो त्यसरी नै अघिको जसरी नै हाम्रो शरीरमा प्रवेश गर्दो रहेछ। त्यही भएर हाम्रो यो लुगा मजाले साबुन पानीले धुने र घाममा सुकाउने, यस्तो गर्दा कोरोना भाइरस मर्न सक्दो रहेछ।
होइन है नानी, अनि योदेखि डराउनु चाहिँ पर्छ कि पर्दैन त?
बिल्कुलै पर्दैन आमा, यो सामान्य किसिमको रुगा खोकी मात्र हो। त्यत्रो त्यत्रो क्यान्सरहरू रोग त यदि हामीले मानिसहरूलाई सचेतना दियौँ भने त्यो त रोक्न सकिन्छ भने यो जब रुगा मर्कीहरू त सकिहालिन्छ नि।
आमा, तपाईँले क्यान्सर रोग सुन्नुभएको छ?
किन नसुन्नु नि हौ?
तपाईँको घरतिर कसैलाई क्यान्सर लागेको छ आमा?
लागेको छ।
कत्रै छिन् आमा त्यो क्यान्सर लागेको मान्छे कत्रा छन्? लागेको आमालाई थाहा छ?
तिनी दुईमा पर्दाखेरि होला हौ तिमीलाई क्यान्सर लागेको।
अनि तिनलाई सान्त्वना हुनुहुन्छ कि छैन आमा?
हामी त गाउँले नै पो जान्छौँ त सान्त्वना दिन त।
अनि हो, आमाले 2 बा पढ्दाखेरि ती नानीलाई क्यान्सर लागेको भन्नुभयो, अहिले 12मा छिन् पनि भन्नुभयो। क्यान्सर जस्तो खतरनाक भयानक रोग त सान्त्वना दिँदाखेरि आयु लामो हुँदो रहेछ त्यो मान्छेको भने यो कोरोना भाइरस भनेको त जाबो रुगा खोकी ल्याउने एउटा भाइरस मात्र हो। त्यही भएर योसँग डराउनु पर्ने चाहिँ कुनै स्थिति देख्दिनँ म, तर डराउनु पर्दैन भन्नेमा ख्याल च्याग्रे चाहिँ गर्नु हुँदैन नि आमा।
अनि नानी, योबाट बाँच्न चाहिँ सकिन्छ कि सकिँदैन त?
योबाट बाँच्न चाहिँ अवश्य सकिन्छ यदि हामीले नियमित रूपमा केही सामग्री छोएपछि हात धुनुपर्छ र पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहनुपर्छ। माछा मासु अन्डा खाँदाखेरि मजाले पकाएर मात्र खानुपर्छ र फ्लू लागेको लक्षणहरू देखा पर्यो भने तुरुन्तै अस्पताल गइहाल्नुपर्छ र फ्लू लागेको व्यक्तिहरूबाट टाढा रह्यो भने अवश्य पनि यसबाट बच्न सकिन्छ।
अनि नानी, यो चाहिँ नेपालमा आएको छ कि छैन त?
चाइनामा धेरै फैलिएको छ र अन्यत्र परदेशहरूमा पनि फैलिसकेको छ, तर आजसम्म नेपालमा चाहिँ आइसकेको छैन नि आमा। कोरोना भाइरस भन्ने सुनिसक्दा आमा अलिक चिन्तित भए जस्तो लाग्दैछ नि, हो आमा?
अब यस्तो भाइरसहरू पनि के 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 हुन्छन्, ज्यानै लिन्छन् कि भनेर डर त लागिहाल्छ नि हौ।
आमा डराउनु पर्दैन, कोरोना भाइरस चाहिँ नि जहाँ चिसो छ त्यहाँ लाग्दो रहेछ नि। अब हाम्रो देश नेपालमा, त्यही पनि हाम्रो यो झापा जिल्लामा जाडो गइसक्यो, चिसो गइसक्यो, गर्मी आयो। यो कोरोना भाइरस चाहिँ 26 डिग्रीदेखि 27 डिग्री सेल्सियसको तापक्रममा छ भने आफै मर्दो रहेछ क्या। अनि यहाँ पनि चिसो सकेर तातो आउँदैछ, दिनका दिन 26 27 मात्र होइन, 34 35 40 पनि पुग्छ तापक्रम। त्यही भएर डराउनु चाहिँ पर्दैन है आमा।
नानी, यो गर्मीले त ज्यानै लिएर जान्छ, तर यो गर्मी त कोही कोही बेला काम लाग्यो होइन र?
हो नि आमा। आमालाई कोरोना भाइरसको बारेमा अझै स्पष्ट गराउनका लागि हाम्रो सामु आउनुभएको छ दुईजना कविहरू। उहाँहरू हुनुहुन्छ शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 निवासी आशिका बस्नेत र शोभा अधिकारी। उहाँहरू दुवैजनालाई अगाडि निम्त्याउँछु।
धन्यवाद। हामी मात्रै होइन, हजुरहरू पनि गाउनुहोस् न।
स्वरूपी बनी पीडा त्रास बढ्यो समस्त जनमा, हल्ला चल्यो सनसनी। कोरोना अति उच्च घातक छ रे, सुन्दा नि सन्त्रास भो। राज्यले अब दीर्घ सोच नगरे, के हुन्छ यो देशको। मान्छे भो अति चटपटे प्रकृतिमा, ज्यादै विकर्मी भए। भेटेको सब वस्तु ती भुवनका सम्पूर्ण खाँदै गए। काचा ती गगटा र सर्प कछुवा खाँदा चमेरा पनि। के पच्यो बिचरा शरीर मयले तात्यो त्यसै हनहनी। त्यही बेला अति दुष्ट भाइरसले डेरा गर्यो पेटमा, फैलियो चिन देशबाट सहजै अन्यत्र परदेशमा। कोरोना अति सूक्ष्म भाइरस हो, धक्का दिने ज्यानमा। राखौँ है सबले सतर्कपन लौ सम्पूर्ण खानपानमा। हाम्रो संस्कृति नै अपूर्णताका क्या सौम्य संस्कार छ। गर्दैनौ हगती स्वच्छ दिनै हाम्रो नमस्कार छ। धोई हात सदैव कञ्चन बनी खाना त सादा लिनु, जोडी हात प्रणाम मात्र गरिउन भिडभाडबाट जोगिनु। नेपाली मन दर्बिलो छ नै डर्दैन कहिले पनि। हाम्रा पूर्वजनक एन्टिबडी हुन्, मर्दैन कहिले पनि। सारा ती भयबाट मुक्त रहनु छौ शक्तिशाली बनी। त्यो आत्मै बल उच्च पार्नु सबैले टार्नै सकाले पनि। धन्यवाद।
आमा, कोरोना भाइरस भन्नाले नि, को भन्नाले कोलाहल तथा भिडभाडबाट टाढा रहनु, रो भन्नाले रोग लागि सधैँ मास्क, हातमा पन्जा, केही सामान छोइसकेपछि साबुन पानीले हात धुने र सधैँ मनतातो नुन पानी खाने। र भाइरस भन्नाले
भाको अर्थ भाइचार सम्बन्धको रूपमा हात नमिलाउने, ईको अर्थ इम्युनिटी पावर कम भएको व्यक्तिको विशेष ध्यान राख्ने र रको अर्थ रुगा, खोकी, ज्वरो, श्वास प्रश्वासमा समस्या आदि यसका लक्षण हुन्। र सबाट सङ्क्रमण भएको थाहा पाउने बित्तिकै डाक्टरकोमा गइहाल्ने।
ल है नानी, अब पनि म पनि मास्क किनेर लगाउँछु, म पनि लागेँ है बजारतिर।
हुन्छ हुन्छ, धन्यवाद।